Genius Voice.
नेपाल कम्युनिष्ट पार्टी एमालेको 11औं महाधिवेशनबाट पदाधिकारी तथा केन्द्रीय कार्य समितिमा आदिवासी जनजाति, महिला र दलितको प्रतिनिधित्व न्यून मात्रामा निर्वाचित भएका छन्। पदाधिकारीमा मुस्लिम र थारू प्रतिनिधि शून्यको अवस्था रहेको छ। 11औं महाधिवेशनबाट केपी शर्मा ओली तेस्रो पटक पार्टी अध्यक्षमा निर्वाचित हुनुभएको छ। भृकुटी मण्डपमा सम्पन्न निर्वाचनमा निवर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पराजित गर्दै ओली अध्यक्षमा निर्वाचित हुनुभएको हो।
गोकुल प्रसाद घरती मगर 1687, गोविन्द पुन 1342, चन्द्रप्रकाश घरती सिपी घरती 1475, चन्द्रमोहन गौचन 1342, तिल कुमार मेल्याङ्बो 1324, प्रेम तामाङ 1362, राजेन्द्र कुमार राई 1424, लीलबहादुर थापा मगर 1320, विषमलाल अधिकारी दनुवार 1296।
ओलीको अध्यक्षतामा निर्वाचित पदाधिकारीमा पृथ्वी सुब्बा गुरुङ र रामबहादुर थापा बादल मात्र आदिवासी जनजाति पृष्ठभूमिको हुनुहुन्छ। उहाँहरू दुवै उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा उहाँहरूसँगै विष्णु पौडेल, गोकर्ण विष्ट र रघुजी पन्त निर्वाचित हुनुभएको छ। महासचिवमा शङ्कर पोखरेल निर्वाचित हुनुभएको छ भने उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ र योगेश भट्टराई निर्वाचित हुनुभएको छ। यसैगरी सचिव पदमा महेश बस्नेत, शेरधन राई, पद्मकुमारी अर्याल, छविलाल विश्वकर्मा, हिक्मत कुमार कार्की, खगराज अधिकारी, यामलाल कणेल, डाक्टर राजन भट्टराई र भानुभक्त ढकाल निर्वाचित हुनुभएको छ। 19 सदस्यीय पदाधिकारी समूहमा आदिवासी जनजाति, महिला, दलित र अल्पसंख्यक समुदायको प्रतिनिधित्व न्यून देखिएको छ। निर्वाचित पदाधिकारी मध्ये केवल 3 जना आदिवासी जनजाति समुदायबाट रहेका छन्। देशको कुल जनसंख्याको करिब 35.08% हिस्सा आदिवासी जनजातिले ओगटेको छ। त्यस्तै पदाधिकारीमा 1 जना महिला र 1 जना दलित समुदायबाट प्रतिनिधित्व रहेको छ। मुस्लिम र थारू समुदायबाट भने पदाधिकारी तहमा शून्य प्रतिनिधित्व रहेको छ। संविधानले समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्वको प्रत्याभूति गरे पनि प्रमुख राजनीतिक दलको शीर्ष नेतृत्वमा अझै पनि एकल समुदायको वर्चस्व कायमै रहेको देखिन्छ। नवनिर्वाचित कार्यसमितिले सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गरेको थियो। एमाले गठन गरेको निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले अध्यक्ष ओलीलाई र अध्यक्ष ओलीले पदाधिकारी र सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। एमाले छुट्याएको आदिवासी जनजातिको कोटाबाट भने ऐन्द्र सुन्दर नेमाङ, डाक्टर अजय क्रान्ति, अमित लामा, एकलाल श्रेष्ठ, गोकुल प्रसाद घरती, गोविन्द पुन, चन्द्रप्रकाश घरती, चन्द्रमोहन गौचन निर्वाचित हुनुभएको छ। त्यसैगरी तिल कुमार म्याङबो लिम्बू, प्रेम तामाङ, राजेन्द्र राई, विषमलाल दनुवार, सुभाष कर्मचार्य, हेमराज राई निर्वाचित हुनुभएको छ। आदिवासी महिला कोटाबाट आशा रत्न जबेगु, उषा कला राई, थममाया थापा, नरदेवी पुन, भूमिका सुब्बा, मन्जुदेवी गुरुङ, मनकुमारी तितुङ, सावित्र राणा निर्वाचित हुनुभएको छ। सो अवसरमा सम्बोधन गर्दै नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले एमालेका सबै कार्यकर्तालाई जुनसुकै बेला पनि तयारी अवस्थामा रहन आग्रह गर्दै देशको सुरक्षा संयन्त्रको मात्र भर पर्न नहुने धारणा व्यक्त गर्नुभयो।
नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालफेर षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि खरनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ। देश ठप्प हुनुपर्दछ। यो सरकार ढल्नु पर्दछ, ढलिँदैछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छोड्नु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ।
यसअघि 11 महाधिवेशनको उद्घाटन सत्र भक्तपुरको सल्लाघारीमा सम्पन्न भएको थियो।
Genius Voice.